सबैभन्दा पहिला हामीले यो मेरो कार्यकालको तेस्रो नगर सभा हो र यो नगर सभा गर्दै गर्दा हामीले आफ्नो अधिकार, यो देश सार्वभौम सत्ता सम्पन्न हामी सबै नेपाली जनताले संविधानले हामीलाई दिएको अधिकार, हाम्रो कर्तव्य सबै कुराको जानकारी हुनु एकदमै जरुरी छ भन्ने मलाई लाग्दछ। हामीले आज 2081 सालमा पुग्दै गर्दा हामीले आफ्नो संविधान आफैले लेख्ने जुन अभियान थियो, 2072 सालमा नेपालको संविधान 2072 नेपाली जनताले पाएका थिए। त्यो संविधानले नै हामीलाई आज यहाँसम्म पुर्याएको छ। तीन तहको सरकारको परिकल्पना किन नहोस्, अर्थात् आज हामीले व्यवस्थाहरूका लागि आन्दोलन गरेर आज हामीले अवस्था परिवर्तन गर्नका लागि आज हामीले जुन कदमहरू चालिराखेका छौँ, यो सबैको मूल कारण नै संविधान लेखन थियो भन्ने कुरा आज हामीले महसुस गरिराखेका छौँ। र यो तीन तहमा स्थानीय तहलाई जुन अधिकार दिएको थियो संविधानमा, अहिले पनि त्यो अधिकार पूर्ण रूपले नेपाली जनताले पाइ नसकेको कुरा हामी सबैलाई थाहा नै छ। बीचबीचमा बजेट कटौती गरिने, हाम्रो अधिकारलाई प्रदेश तहका सरकार अथवा केन्द्र सरकारले संकुचित गर्न खोज्ने कुरालाई पनि हामीले बुझ्न जरुरी छ। तर यति हुँदाहुँदै पनि हामीहरूले कहिले भनिदिन्छौँ अहिलेसम्म केही पनि भएन, केही पनि भएन भन्ने कुरा जुन हाम्रो मानसिकतामा परेको छ, यो कुरालाई पनि सच्याउन जरुरी छ। किनभने नेपालको संविधान 2072 जुन संविधान नेपालले पायो, आज ठिक 9 वर्ष पुगिराखेका छौँ। यसलाई अहिले पनि हामी नयाँ व्यवस्थाको अभ्यास गरिराखेका छौँ भन्ने हामीले बुझ्नुपर्दछ। 2046 सालको आन्दोलन, 2062-63को जनआन्दोलन, मधेस आन्दोलन, सशस्त्र सङ्घर्ष, सबै सङ्घर्षहरूकै कारण आज हामी यहाँ पुगेका छौँ। यसैले कहिलेकाहीँ हामीहरू उच्च मनोबल कम गरेर अगाडि बढ्नुपर्ने कारण म देख्दिनँ, किनभने अहिले पनि हामीले जुन व्यवस्था अभ्यास गरिराखेका छौँ, अहिले पनि यो नयाँ नै व्यवस्था हो, अझ यसलाई परिपक्व हुन समय लाग्छ। यसका लागि हामी सबैजना धैर्यपूर्ण रूपले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। जहिले पनि हामी विकासका कुरा गर्छौँ, नगरपालिकाका कुरा गर्छौँ, विभिन्न तहका कुरा गर्छौँ, तर हामीले के बुझ्नु पर्दछ भने कुनै पनि ठाउँमा विकास हुनका लागि सुशासन हुनु एकदमै जरुरी छ। गुड गभर्नेन्सका कुरा गर्छौँ, जबसम्म गुड गभर्नेन्स हुँदैन तबसम्म कुनै पनि समाजमा विकासको सम्भावना हुँदैन भन्ने कुरा हामीले बुझ्नु पर्दछ। जब मैले आफ्नो कार्यकाल लिएँ, कार्यकालका जब मैले शपथ लिएँ, मलाई केहीले भने ए यसले काम गर्न सक्दैन, तर आज म यहाँ उभिँदै गर्दा म सम्पूर्ण राजपुर नगरपालिकाका 54,000 नगरवासीलाई साक्षी राखेर भन्न सक्दछु, मैले राजपुर नगरपालिकामा जब शपथ लिएँ, आज 2 वर्षभन्दा केही महिना बढी नै भइराखेको छ, तर मैले राजपुर नगरपालिकामा गुड गभर्नेन्स, सुशासनको कस्तो व्यवस्था गरेको छु, यो सबै नगरवासीलाई थाहा नै छ। सुशासन नभइकन विकास हुँदैन, चाहे त्यो जस्तो सुकै सरकार किन नहोस्, सङ्घीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे त्यो स्थानीय सरकार होस्, सुशासन भनेकै जवाबदेहिता। जबसम्म जनप्रतिनिधिमा जवाबदेहिता हुँदैन, जनताप्रतिको इमान्दारिता हुँदैन, तबसम्म विकास सम्भव नै छैन भन्ने कुरा मलाई लाग्दछ। हाम्रा राजपुर नगरपालिकाका सम्पूर्ण नगरका जनप्रतिनिधिज्यूहरू, चाहे वडाध्यक्षज्यूहरू होस्, चाहे हाम्रा कार्यपालिका सदस्यज्यूहरू होस्, चाहे वडा सदस्यज्यूहरू होस्, सबैजनाले अहोरात्र खटेर वडा वडामा गएर आफ्नो वडामा आफ्नो सम्बन्धित कार्यमा रात राति खटेर नै आज यो राजपुर नगरपालिकाको 2 वर्षमा यति विकास भएको कुरा म सबै जनप्रतिनिधिज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसमा हाम्रा वडाका सचिवज्यूहरूले देखि हाम्रा कर्मचारी साथीहरूले पनि खटि नै राख्नु भएको छ। तपाईहरूले आफ्नो वडा कार्यालयमा जाँदा वडाको सेवा सुविधादेखि लिएर स्वास्थ्य चौकीमा जाँदा त्यहाँका पनि कर्मचारी स्वास्थ्यकर्मी साथीहरूले तपाईहरूलाई जुन सेवा दिइराख्नु भएको छ। यो सबै मिलेर नै सुशासन भएको हो भन्ने कुरा म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। त्यसपछि आउँछ हाम्रो मितव्ययिताको कुरा। राजपुर नगरपालिकामा पहिला के के भएको थियो भन्ने कुरा तपाईहरूलाई थाहा नै छ। आज राजपुर नगरपालिका राजपुर नगरपालिका नै भएको भन्ने कुरा पनि तपाईहरूलाई थाहा छ। मितव्ययिता कसरी भएको, पहिला विभिन्न कालखण्डमा के के भएका थिए, त्यो सबै कुरालाई हटाएर राजपुर नगरपालिकालाई भ्रष्टाचार मुक्त नगरपालिका बनाएको छु भन्ने मलाई पूर्ण विश्वास भएको छ। आज राजपुर नगरपालिकामा विकास के के कुरा भए भन्ने कुराहरू पनि सम्पूर्ण नागरिकहरूले चौक चौराहामा चर्चा गर्ने गर्दछ। कति कुराहरू साथीहरूले बिर्सिदिनुहुन्छ। हामीले राजपुर नगरपालिकामा 2 वर्षमा के कति काम गर्यौँ भन्ने कुराहरू पनि म छोटकरीमा विवरण दिन चाहन्छु। हामीले सुरुदेखि नै राजपुर नगरपालिकाको विकास, सर्वाङ्गीन विकासका लागि काम गर्नुपर्छ भनेर मैले सुरुदेखि नै यसलाई ध्यान दिएको थिएँ। त्यसका लागि मैले आफ्नो कार्यकाललाई विभिन्न तहमा बाँडेको थिएँ। कुन क्षेत्रमा विकास गर्ने, सबैले भन्थे रोड नाला बनाउनुहोस्, तर होइन, मलाई के लागेको थियो भने सर्वाङ्गीन विकासको लागि सबै क्षेत्रमा विकास गर्नुपर्छ भन्ने मलाई लागेको थियो। तर म तपाईहरूलाई स्मरण गराउन चाहन्छु, राजपुर नगरपालिका जब मैले पाएको थिएँ, मलाई राजपुर नगरपालिका जिरो लेभलमा पाएको थिएँ। तर जिरो लेभलबाट आज मैले उठाएर राजपुर नगरपालिकालाई कहाँ पुर्याएको छु भन्ने कुरा तपाईँ सम्पूर्ण जनप्रतिनिधि यहाँ उपस्थित सबैलाई थाहा नै छ भन्ने कुरा मलाई विश्वास छ। राजपुर नगरपालिकाको कामलाई मैले 4-5 वटा क्षेत्रमा बाँडेको थिएँ। सुशासनका कुरा त भइहाले, मितव्ययिताका कुरा पनि भइहाले, तर त्यसपछि मैले यसलाई पूर्वाधारका क्षेत्रमा विभाजन गरेँ। शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी र सामाजिक क्षेत्रमा मैले यसलाई सबैलाई हेडलाइन गरेर मैले 2 वर्षमा काम अगाडि बढाएको छु भन्ने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। पूर्वाधारको क्षेत्रमा राजपुर नगरपालिकामा केही साथीहरूले भनिदिनुहुन्छ यो त बाहिरबाट आएको बजेट हो, कहीँ बाहिरबाट आउँदैन, कसैको खल्तीबाट बजेट आउँदैन। आउँछ भने जनताको करबाट तिरेको राजस्वबाट यो देशमा चाहे त्यो एउटा सानो पुल किन नबनोस्, चाहे देशमा अर्बौंको विकास किन नहोस्, जनताको पैसाबाट विकास हुन्छ, कसैको खल्तीबाट विकास हुँदैन भन्ने कुरा हामी सम्पूर्ण नागरिकले जान्नुपर्ने जरुरी छ। त्यसका लागि हामीले पूर्वाधारमा तपाईँहरू यो कालो पत्रो जुन पिच अहिले दमार चौकको देख्नु भएको थियो, यो म नगर प्रमुख हुनुभन्दा अगाडि कसको स्थिति थियो सबै सम्पूर्णलाई थाहा छ। विभिन्न नगरपालिकाका नगरवासीहरू दोस्रो नगरपालिकामा जाँदै गर्दा यहाँ धुवा धुलो बाहेक यहाँ केही भेटिँदैन थियो। तर सबैभन्दा पहिला राजपुर नगरपालिकाले आफ्नै बजेटबाट यो कालो पत्रे लगभग 1.5 किलोमिटरको नगर आज यो प्रवाहको बोर्डरसम्म पुगेको कालो पत्र लगभग 5 करोडको यो पिच राजपुर नगरपालिकाले बनाएको, कुनै व्यक्तिले बनाएको होइन। यसका लागि पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। आज शेख इद्रिस गेटदेखि फतुवा पुलसम्मको काले पत्र पिच हो। फेरि केही साथीहरूले भनिदिनुहुन्छ यो सहरी विकासको योजना हो। अनि राजपुर नगरपालिका कसको हो? सहरी विकास योजना कसको हो? यो सबै योजना राजपुर नगरपालिकाको 54,000 नगरवासीको योजना हो, कुनै व्यक्तिको होइन, कुनै नगर प्रमुखको होइन, कुनै जनप्रतिनिधिको होइन। मैले अहिलेसम्म जति विकास गरेको छु यो सबै 54,000 नगरवासीको विकास हो। त्यसका लागि म हृदयदेखि नगरवासीलाई धन्यवाद दिन चाहन्छु। कुनै व्यक्तिको होइन, सबै 54,000 नगरवासीको विकास हो। किनभने 54,000 नगरवासीले सबैलाई भोट दिएका छन्, सबैलाई सम्मान गरेका छन्। आजको डेटमा राजपुर नगरपालिकाले गरेको विकास सम्पूर्ण 54,000 नगरवासीको विकास। तर हामीले यसलाई एकदमै सिरियसली लिएर यो वर्ष यो कार्यक्रमलाई, यो पिचलाई पनि यस वर्ष हामीले जहाँसम्म हुन्छ त्यहाँसम्म यो कालो पत्र जुन दमार चौकदेखि तपाईँ हेरिराख्नु भएको छ, यो कालो पत्रे सडक पनि हामीले निर्माण गर्छौँ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसपछि हामीले यसै दुई कार्यकालमा पोखरी सौन्दर्यकरणको काम पनि भगवानपुरमा सञ्चालन भइरहेको कुरा पनि तपाईँलाई जानकारी छ, निर्माणाधीन छ। यस वर्ष त्यो पनि सम्पन्न भएर आफ्नो सेवा दिन तयार हुन्छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। बजार निर्माण पानी टङ्कीमा भइराखेको छ, दुईटा भवन निर्माण भएको छ, त्यहाँ पनि काम केही दिनमै यो काम सम्पन्न हुनेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यो पूर्वाधार विकासको कुरामा हामीले एउटा कुरा के सोचेका छौँ भने एउटा गाउँदेखि अर्को गाउँमा जानको लागि हाम्रो गौरव योजना के छ भने त्यो कालो पत्र होस्, त्यो पिच होस्। हामीले ढलानलाई हटाएका छौँ। एउटा गाउँदेखि अर्को गाउँमा जानका लागि आरसीसी ढलान हामी गर्दैनौँ, हामीले कालो पत्र बनाउने सोच बनाएका छौँ। त्यसै अनुरूप दुई तीनवटा हामीले जुन कालो पत्र बनाएका छौँ, हामीले 2 वर्षमा 4 किलोमिटर भन्दा पनि बढी कालो पत्र बनाइसकेका छौँ राजपुर नगरपालिकामा तपाईलाई अवगत नै छ। त्यसपछि हामीले शिक्षा क्षेत्रमा के गर्यौं भन्ने कुरा पनि हामी तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। सबैभन्दा पहिला शिक्षाको क्षेत्रमा हामीले के बुझेका थियौँ भने अहिले पनि हाम्रो कतिपय विद्यालयहरूमा भवन थिएन। सबैभन्दा पहिला भवन बनिनुपर्छ भन्ने कुरा हामीलाई थाहा थियो। त्यसै कारण हामीले बैरिया स्कुललाई 12 कोठे भवन बनाएर अहिले पनि त्यो विद्यालय सञ्चालनमा रहेको कुरा तपाईहरूलाई जानकारी नै छ। फतुवामा 4 कोठे, शेख इद्रिस प्रावि पोखरियामा 4 कोठे, त्यस्तै उडिया बजारमा 2 कोठे भवन हामीले निर्माण गरेका थियौँ। यसले भवन निर्माण भइसकेपछि विद्यार्थीहरूको चापलाई लिएर अहिले पनि हामीहरूलाई विद्यार्थीको अनुपातमा शिक्षकको संख्या अहिले पनि कम रहेको कुरा तपाईहरूलाई जानकारी नै छ। जबकि हामीहरूको नगरपालिकामा नगर शिक्षक 25 भन्दा बढी रहेको कुरा तपाईहरूलाई जानकारी नै छ। त्यसका लागि पनि हामी शिक्षकहरू थप्ने कार्यमा जुटेकै छौँ। र यसपालि हामीले कम्तीमा 2वटा विद्यालयलाई इङ्ग्लिस मिडियम माध्यमबाट पढाइ सुरु गर्न खोजिराखेका छौँ। मलाई पूर्ण विश्वास छ यो वर्ष इङ्ग्लिस मिडियमबाट पढाइ दुईटा विद्यालयले प्रयास गर्दैछ। म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। त्यस्तै हामीले विद्यालयको लागि जग्गा पनि खरिद गरेका थियौँ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। शेख इद्रिस आधारभूत विद्यालयको लागि 10 कट्ठा जग्गाको व्यवस्था गरिएको थियो। बैरिया स्कुलको लागि 7 कट्ठा जग्गा व्यवस्था गरिएको थियो। अहिले जनता मावि नमुना विद्यालयलाई पनि काम छिटो छरितो अगाडि बढाइँदैछ। यो समग्र शिक्षामा हामीले गरेको प्रयास र त्यस बापत विभिन्न विद्यालयहरूमा अहिले पनि हामीहरूको काम अगाडि बढिरहेछ। हाम्रो राजपुर नगरपालिकामा अहिले तपाईलाई थाहा नै होला, हाम्रो एकजना महिला प्रधानाध्यापक बनाएर पनि हामीले राजपुर नगरपालिकाभित्र नै एउटा विद्यालयको प्रधानाध्यापकलाई महिलाबाट पनि हामीले सुचारू गराएका छौँ। यसले पनि राजपुर नगरपालिकामा महिला सशक्तिकरणको आवाज प्रबल छ भन्ने कुरा तपाईहरूलाई विश्वास गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले स्वास्थ्य क्षेत्रमा ध्यान दिएका थियौँ। तपाईँलाई थाहा छ, म पेसाले चिकित्सक हो र मैले यो स्वास्थ्य क्षेत्रमा बढी काम गर्नुपर्ने मेरो दायित्व भएको नाताले राजपुर नगरपालिकाको नगर अस्पताल बन्ने कुनै छाँटकाट थिएन र हामीले समय, त्यो टेन्डरको समय पनि गुज्रेर गएपछि हामीले त्यो नगर अस्पताल बनाउन नसक्ने अवस्थामा हामीले रातारात जग्गाको व्यवस्था गरेर त्यो जग्गा अहिले प्राप्त गरेर पनि टेन्डर गरेर पनि आज 70% काम सम्पन्न भइसकेको छ। म तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, सबै कुरा ठिक रह्यो भने राजपुर नगरपालिकाको 15 शैय्या नगर अस्पताल रौतहटमा अरू कतै सुरु नभए पनि राजपुर नगरपालिकामा कमसेकम इमर्जेन्सी सेवा दिनका लागि राजपुर नगरपालिकाको 15 शैय्या नगर अस्पताल यसै वर्ष सञ्चालनमा आउनेछ भन्ने कुरा तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। यो सानो कुरा थिएन, यो एकदमै गाह्रो कुरा थियो। आफैले टेन्डर गरेर आफैले काम तपाईहरूले हेर्न सक्नुहुन्छ त्यो बिल्डिङ कस्तो भइराखेको छ। र यो सम्बन्धमा म अरू पनि जानकारी के दिन चाहन्छु भने तपाईहरूलाई मैले जुन चुनावको बेला बाचा गरेको थिएँ नगर अस्पताल बनाएर बच्चाको डाक्टर, विशेषज्ञ डाक्टर भन्दैमा अब्स गाइनीको डाक्टर, त्यस्तै सर्जन, त्यस्तै मेडिकल के भन्छ यो हाम्रो मेडिसिनको विशेषज्ञ डाक्टरको व्यवस्था मिलाएर राजपुर नगरपालिकाको कमसेकम यो 15 शैय्या बेड अस्पताललाई अझ व्यवस्थित बनाएर यो क्षेत्रीय अस्पताललाई बनाउने जुन हाम्रो लक्ष्य छ यसलाई हामी अगाडि बढाउनेछौँ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यसै साथ बिरामीसँग मेयर कार्यक्रम भन्दै यसै नगर अस्पतालमा यो सुचारू गरिनेछ, जसका लागि म स्वयं पनि हप्तामा 2 दिन कमसेकम भए पनि त्यहाँ म आफैले तपाईँहरूलाई सेवा दिनेछु भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यसको लागि विशेष रूपले बजेट पनि छुट्याइनेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र हामीले स्वास्थ्यकै क्षेत्रमा यसपालि दुईटा बर्थिङ सेन्टरको निर्माण भएर केही दिनमै त्यो उद्घाटन हुनेछ। वडा नम्बर 1 र वडा नम्बर 2 मा त्यो बर्थिङ सेन्टर पनि निर्माण हुँदैछ। र हामीले विभिन्न यसपालि अब बाँकी रहेको वडा नम्बर 4 मा निर्माणाधीन छ, वडा नम्बर 5 मा यसपालि बनाउने लक्ष्य छ, 6 मा बनिसक्यो, 7 र 6, 9 नम्बरको जुन बर्थिङ सेन्टर छ त्यसको भवन यसपालि निर्माण गरिनेछ। र हाम्रो टार्गेट के छ भने सम्पूर्ण वडामा 1 देखि 9 वडामा आफ्नो वडा अफिस होस्, आफ्नो स्वास्थ्य चौकी होस् अथवा बर्थिङ सेन्टर होस् भन्ने हाम्रो लक्ष्य हो। र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, हामी 60% यो लक्ष्यमा सफल भइसकेका छौँ। अझ 2 वर्षको अन्तरालमा हाम्रो सबै वडाको आफ्नो स्वास्थ्य चौकी र यो वडा अफिस आफ्नै हुनेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसपछि हामीले कृषिमा काम गरेका थियौँ। 2 वर्ष हामीले कृषिमा सबैभन्दा पहिला हामीले बढी ध्यान दिएकै कृषि क्षेत्रमा थियो। त्यसको लागि कृषिको लागि हामीले विद्युतीकरण गर्ने जुन कार्य थियो, त्यो विद्युतीकरण कार्यमा अलिकति हामीले वडालाई गरेर अगाडि बढेका थियौँ। विद्युतीकरणका लागि हामीले सबै वार्डमा काम गर्न पूर्ण रूपले सफल नभए तापनि हामी अहिले विद्युतीकरणकै सन्दर्भमा लगभग चार पाँचवटा वडामा हामी सफल भएका छौँ। यसलाई फराकिलो बनाउँदै यसलाई विस्तार गर्दै अरू वडामा पनि पुर्याइनेछ। र विद्युतीकरणको सन्दर्भमा यो अलिक जटिल कुरा भएको नाताले सबैमा नपुगेकोमा पनि म क्षमा प्रार्थी छु। र यसपालि वडा नम्बर 1, 2, 7, 9 पनि पुर्याइनेछ, 3मा यसपालि हुने नै छ। यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यसपालि हामीले तपाईँलाई अघि बजेट र नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा तपाईँहरूलाई जानकारी गराइएकै छ। यसपालि सबै वडामा बोरिङ जडान हुन्छ र मिटर जुन छ कृषकहरूलाई मिटर प्रदान गर्ने, त्यसमा पनि लगभग फ्री नै रहनेछ। र यो हाम्रो जुन मिटरको जुन बिल छ राजपुर नगरपालिकाले त्यसलाई फ्री नै गरेको घोषणा म गर्न चाहन्छु। र हामीले यति भएदैमा सबै कुरा सम्पन्न हुँदैन, तर सबैभन्दा बढी कृषकहरूलाई त्यो सिँचाइकै समस्या रहेको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसैले हामीले बोरिङदेखि लिएर कृषकहरूलाई सहुलियत दिने कुरामा तपाईँहरूलाई जानकारी गराउनु। र तपाईँहरूलाई अर्को पनि कृषि र पशुको लागि हाम्रो एउटा भवन निर्माण भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। प्रशासकीय भवन बनिराखेको ठाउँमै हामीले 2 करोडको प्रदेशको साझेदारीमा त्यो भएको भवन निर्माण हो। र त्यहीँबाट त्यो गर्भधारणकादेखि लिएर पशुको सबै उपचार त्यहीँबाट हुन्छ, त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यसपछि हामीले खानेपानीमा काम गरेका थियौँ। खानेपानीको कस्तो अवस्था थियो भन्ने तपाईँहरूलाई सबैलाई थाहा छ। र अहिले पनि सम्पूर्ण वडामा पुगेको अवस्था छैन। वडा नम्बर 9 मा निर्माणाधीन छ, त्यो टङ्की बन्न बाँकी छ। वडा नम्बर 4 को जुन खानेपानी थियो टङ्की, त्यसलाई व्यवस्थित गरिएको छ, त्यसमा सोलर जडान गरिएको छ। र वडा नम्बर 5 मा धेरै वर्षदेखि पानी नपुगेको ठाउँमा पनि अहिले ढलानलाई मिसिनले काटेर पाइप ओछ्याएर त्यहाँसम्म पुर्याइएको छ। र हाम्रो वडा नम्बर 4 मेरै घरनिर पनि अहिले पनि पानी नपुगेको अवस्था छ। म क्षमा माग्न चाहन्छु, जनताको ठाउँमा बढी पुर्याउनु जरुरी भएको नाताले त्यसलाई वडा नम्बर 5 तिर पुर्याइएको हो। यसपालि 4, 6 मा अहिले पनि पानी पुर्याइएको अवस्था छैन। यसपालि त्यसलाई विस्तार गरेर पाइपलाई ओछ्याएर खानेपानी घर घरमा पुर्याउने हाम्रो लक्ष्य छ। यसलाई पनि हामी ठवानकोसम्म पनि पुर्याउने लक्ष्य छ। तपाईँहरूको साथ रह्यो भने यो खानेपानीको घर दूरी जुन हाम्रो पहिला एकदमै न्यून थियो, सिर्फ फतुवामा थियो, त्यसलाई अझ विस्तार गरेर हरेक जनताको घर दैलोमा पुर्याउने लक्ष्य छ। पनि दुई तीनवटा वडामा हामी सम्पन्न गर्छौँ, बिस्तारै बढाउँदै जाने हो। यसको लागि तपाईँहरूको साथ छँदैछ। खानेपानी तपाईँहरूले भन्ने गर्नुहुन्छ ह्यान्ड पाइप दिनुहोस्, त्यही कारणले हामीले खाने पाइप पुर्याउन खोज्दैछौँ। जतिसुकै 200 फिट होस्, 300 फिट होस्, पाइप ह्यान्ड पाइप लगाए तापनि त्यो सुकेर जाने कुरा हामीलाई थाहै छ, किनभने कल सुकिसकेको छ भन्ने कुरा तपाईँहरूलाई जानकारी नै छ। त्यसैले हामी यो खाने पाइप ओछ्याउनतिर हामी बढी केन्द्रित छौँ, तपाईँलाई यो जानकारी गराउन चाहन्छु। त्यस्तै हामीहरूले सामाजिक क्षेत्रमा पनि काम गरेका छौँ र भइराखेको छ। हाम्रा केही वडा अध्यक्षज्यूहरूले केही दिन अगाडि नै बाल विवाह न्यूनीकरणका कार्यक्रम गरेको थियो। यो सामान्य काम होइन। हाम्रो वडा अध्यक्षज्यूहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। यो हामी सबैले इजिली भनिदिन्छौँ, यो बाल विवाहलाई हामी हटाउँछौँ भनिदिन्छौँ, हामी यसलाई ऊ मान्दैन भन्छौँ, तर काम गर्नु पर्यो। त्यसका लागि म सबै नौवै वडाबाट अध्यक्षज्यूहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूले बाल विवाह न्यूनीकरण कार्यक्रममा नगरपालिकासँग सहकार्य गरेर हाम्रा नगरपालिकाका कर्मचारी साथीहरू, सचिवज्यूहरू सबैले साथ दिएर यो कार्यक्रम अगाडि बढाउनु भएको छ। र यो राजपुर नगरपालिकामा बाल विवाह न्यूनीकरण र दहेज जुन छ, यो दाउरी सिस्टमलाई हटाउने जुन तपाईँहरूले लक्ष्य लिनुभएको छ, त्यसमा पनि हामी सफलता प्राप्त गर्नेछौँ भन्ने कुरा पनि हामीले जानकारी छँदैछ। र हामीले अहिले पनि सामाजिक क्षेत्रमा धेरै विकास गर्नुपर्ने कुरा हामीहरूलाई लक्ष्य छ र यसमा हामी सबै जन।